कार्कीको तर्फबाट माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठलाई विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित चलचित्र विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित चलचित्र विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको चलचित्र विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको चलचित्र विधेयक 2081 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गङ्गा कुमारी बेलबासे। मान्य सदस्य रोस्टरमा आएर राख्नुहोला।
सम्माननीय अध्यक्षज्यू, चलचित्र विधेयक सम्बन्धी नेपाल चलचित्र विधेयक 2081 समितिमा छलफल भयो। सञ्चार मन्त्री, मन्त्रालयका कर्मचारीहरू र सरकारवालाहरूसँग छलफल गऱ्यौँ, विज्ञहरूसँग छलफल गऱ्यौँ र यसै क्रममा हामी सञ्चार मन्त्रीसँग सिनेमा हेर्न पनि गएका थियौँ। आधुनिक सिनेमा अलि फरक ढङ्गको हुन्छ भनेर एउटा प्रस्तावसहित हामी गएका थियौँ र यसमा व्यापक रूपले छलफल भयो र धेरै कुराहरू परिमार्जन पनि गरेका छौँ र यो एउटा बोर्ड गठनको एउटा विषय थियो, त्यसमा व्यापक छलफल भयो र मन्त्रालयले तोकेको व्यक्ति भनेर यहाँ लेखिएको छ, त्यो पनि कोही नमिलेको हो कि भन्ने मलाई प्रतिवेदनमा लागिरहेको छ। र अर्को कुरा चाहिँ यसको प्रमाणीकरण गर्ने एउटा समिति निर्माण गर्ने भनेर भनेको थियो। यो प्रमाणीकरण गर्ने समिति निर्माणका लागि सरकारवालाहरूले पनि विषय विज्ञबाट गर्नुपर्छ, हामीलाई नियन्त्रण गर्न खोजियो। यो अलि फरक ढङ्गको क्षेत्र हो र हामीले स्वतन्त्र ढङ्गले र नियमन पनि भएको ढङ्गले चाहिँ यसलाई नियमन गर्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव पनि राख्नुभएको थियो र हाम्रो सदस्यहरूको पनि 20 जनाको संशोधन विज्ञहरूबाट त्यसलाई नियमन गर्नुपर्छ। पहिले त जाँच समिति भनिएको थियो, पछि संशोधन भएर प्रमाणीकरण समिति भनेर भनिएको छ। यसमा समूहमा संशोधनहरू छन्। त्यसो गर्दाखेरि विष्णुकुमारी सापकोटा सहितका मान्यज्यूहरू त्यहाँ 3-4 जना हुनुहुन्छ, त्यस्तै अन्जान शाक्य हुनुहुन्छ, त्यस्तै गरेर कृष्णबहादुर रोका, आनन्द ढुङ्गाना लगायतका मान्यज्यूहरू हुनुहुन्छ र यो सुरेश आले लगायतका मान्यज्यूहरू हुनुहुन्छ। र त्यहाँ लेखिएको छ चलचित्र प्रदर्शन अनुमतिको लागि वर्गीकरण गर्न केन्द्रीय स्तरमा रहने समितिको चलचित्र क्षेत्र सम्बन्धित दक्ष र प्रतिष्ठित व्यक्तिको नेतृत्व र बहुमत उपस्थित चलचित्रकर्मीहरूको हुने गरेर बनाउनु पर्छ भन्ने कुराहरू पनि लेखिएको छ। र समग्रमा के कुरा हो भने विज्ञबाट चाहिँ यस्तो समिति बनाउनु पर्छ र यो जाँच समितिलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषय उठेको थियो। त्यो चाहिँ यति धेरै संशोधनकर्ताहरूको एउटा मत हुँदाहुँदै लेख्न नसकिएको एउटा नमिठो अनुभव जाँदा जाँदै राख्नु परेको एउटा दुःखद अवस्था छ भन्ने कुरा राख्छु। धन्यवाद।
मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्ष महोदय, चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको चलचित्र विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिले विज्ञहरू र सरोकारवालाहरूसँग व्यापक छलफल र विधेयकमाथि गहन छलफल गरी परिमार्जन सहित सर्वसम्मत रूपले पारित गरेर सभामा प्रतिवेदन प्रस्तुत गरेको छ। यो विधेयकमा चलचित्र क्षेत्रलाई नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने प्रावधानहरू बढिरहेकाले सरोकारवालाहरूबीच व्यापक असन्तुष्टि रहेको अवस्थामा त्यसलाई सम्बोधन गर्दै निष्कर्षमा पुर्याउन समिति समक्ष निकै ठूलो चुनौती रहेको थियो। व्यापक छलफल चिन्तन मन्थनद्वारा समितिले यसलाई नियन्त्रणकारी भन्दा पनि नियमनकारी बनाउने र सकेसम्म बढी चलचित्र मैत्री बनाउने गरी परिमार्जन गरेको छ। विशेष गरेर चलचित्र विकास बोर्डलाई स्वायत्त समावेशी संरचना सहितको र बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्न समिति बनाउने तथा जाँच समितिलाई प्रमाणीकरण समितिका रूपमा परिवर्तन गरी त्यसमा चलचित्र क्षेत्रका विज्ञहरूको बहुमत हुने गरी व्यवस्था गर्नुका साथै विधेयकलाई सङ्घीयताको मर्म अनुरूप हुने गरी र प्रत्यायोजित अधिकार सम्बन्धी गरिएका 22वटा प्रावधानहरूलाई कम गर्ने तथा चलचित्र क्षेत्रको प्रतिलिपि अधिकार र रोयल्टीको प्रवर्धन गर्ने र बौद्धिक सम्पत्तिको चोरी नियन्त्रण गर्ने, वृत्तचित्र, साना एवं डिजिटल चलचित्रको विकास र प्रवर्धन गर्ने जस्ता व्यवस्था गरी विधेयकलाई परिमार्जन गरेको छ। यद्यपि चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण र प्राथमिकताका सम्बन्धमा चलचित्र विज्ञ एवं चलचित्र कर्मीहरूमा रहेको मतभेद र सरकारको सोचमा रहेको दोषका कारण चलचित्र सञ्चारको माध्यम एवं सूचना प्रविधिको पाटो मात्र हो वा मनोरञ्जनको साधन मात्र नभएर राष्ट्रको कला, संस्कृति र सभ्यताको प्रतिबिम्ब तथा पर्यटन प्रवर्धनको माध्यम हो भन्ने बहस कायमै छ। यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत वा संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत रहने भन्ने सम्बन्धमा अधिकांश मान्यज्यूहरूको संशोधन प्रस्ताव संस्कृत पर्यटन मन्त्रालय अन्तर्गत रहनुपर्छ भन्ने हुँदाहुँदै पनि सरकारले सहजतापूर्वक नलिएकोले यस सम्बन्धमा विधेयक यथास्थितिमा नै रहेको छ। प्रमाणीकरण समितिको अध्यक्ष चलचित्र क्षेत्रको विज्ञभन्दा पनि मन्त्रालयको सहसचिव रहने प्रावधानले चलचित्र क्षेत्रमा अनावश्यक अवरोध सिर्जना गर्ने त होइन भन्ने आशंका समेत रहेको छ। बहस, मतभेद, आशंका तथा बाँकी रहेका र नदेखिएका कमी कमजोरीका सम्बन्धमा आगामी दिनहरूमा थप बहस र छलफलद्वारा यो अझै परिमार्जन हुँदै जानेछ। त्यसर्थ यसलाई चाहिँ पारित गर्न।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित चलचित्र विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।